안녕하세요 여러분들이 잘 지내시죠? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँहरूकै कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। आज चाहिँ म तपाईँलाई चाहिँ स्पेसली तपाईँको चाहिँ छङ्गोलाई मात्रै कति मध्यनजर गर्ने, कोही कोही बेला यस्ता कम्पेरिङ ग्रामरहरू पनि हुन्छन् जसमा चाहिँ 1 मार्क्स हुनसक्छ हैन। जुन चाहिँ 1 मार्क्स भनेको चाहिँ के हो भने अहिलेको चाहिँ तपाईँको चाहिँ पास फेल बनाउन सक्ने एउटा नम्बर पनि हो। त्यही भएर हामीले चाहिँ यसमा पनि विषयवस्तुमा पनि अलिकति क्लियर भइरहेछौँ भने पछिको दिनमा हामीलाई चाहिँ एन्सर हाल्न सजिलो हुन्छ कि भन्ने विषयवस्तुलाई चाहिँ आज उठाएर जुन चाहिँ एउटा कम्पेरिङ ग्रामर छ, यानि कि कम्पेरिङ तपाईँको चाहिँ एन्सरिङहरू कोही कोही बेला आउँछ नि हैन, कोही अप्सन यो कि त्यो पढ्दा नेपालीमा दुइटै मिल्छ, तर हामीले चाहिँ कोरियन वाक्य अनुसार चाहिँ हामीले सही एउटै मात्रै छान्नुपर्ने अवस्थाहरू चाहिँ कस्तो बेलामा हामीले त्यसलाई राइट एन्सर भनेर छान्ने, त्यसको आधारमा चाहिँ आज एउटा सानो क्लिप्स यानि कि एउटा भिडियो तपाईँ माझमा चाहिँ ल्याएको छु। पक्कै पनि तपाईँलाई चाहिँ यो ज्ञानवर्धक हुनसक्छ र भोलिको दिनमा ठ्याक्कै यही क्वेसन आयो भने चाहिँ यसलाई चाहिँ तपाईँले सजिलो गरी एन्सर हाल्न सक्नुहुन्छ भन्ने आशा गर्नुको साथसाथै तपाईँले चाहिँ लाइक सब्सक्राइब पनि गर्नुहुन्छ भन्ने पुरा आशावादी छु। ल अब हामी चाहिँ आज विषयवस्तु मेरो ब्याकग्राउन्डमा हेरिसक्नु भएको छ होला, 꼼꼼히 अनि 천천히। यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि कसरी प्रयोग गर्ने र साथसाथै हामीले अप्सनमा हेर्दाखेरि एउटै देखे तापनि यसको के आधारले चाहिँ यसको राइट एन्सर हान्ने त्यही विषयवस्तुलाई उठाएर आज चर्चा गर्नेछौँ, ठिक छ। त्यसो भने अब हामी हाम्रो कोर्समा लागौँ, हाम्रो ग्रामरमा लागौँ, ठिक छ। ल ओके, यहाँ म तपाईँलाई सरल एकचोटि भन्छु, कन्डिसन यस्तै हुन्छ हैन। नर्मली यो तपाईँ चाहिँ सिम्पल सिकाउनु लागि मैले सिम्पल क्वेसन लिएर आइदिएको छु। नर्मली यस्तै हुन्छ। नर्मली यस्तै क्वेसनमा चाहिँ हामीले पढ्दाखेरि कस्तो हेर्नुहोस् है, यहाँ हामीले नेपाली पढ्दा के छ है, 길이 좀 미끄러우니까 भनेको छ, बाटो चाहिँ केही चिप्लो भएकोले डट डट डस खरुसेयो भन्ने छ, हेर्नुहोस् भनेको छ। अब यो 꼼꼼히 भनेको चाहिँ तपाईँको चाहिँ होसियारपूर्वक है, होसियारपूर्वक अथवा सावधानीपूर्वक हैन, पूर्वक भयो। अब यो 천천히 भनेको के हो त? बिस्तारी भयो। के हो त? बिस्तारी भयो। अब नेपालीमा पढ्नुहोस् है, बाटो केही चिप्लो भएकोले होसियारपूर्वक हेर्नुहोस्, यो पनि नेपालीमा मिल्यो। अनि फेरि बाटो केही तपाईँको चाहिँ के हो, चिप्लो भएकोले बिस्तारै हिँड्नुहोस्, नेपालीमा त दुइटै मिल्यो नि त। हामीले यो पनि लाउन सक्यौँ नेपालीमा, 천천히 पनि लाउन सक्छौँ, 꼼꼼히 पनि लाउन सक्छौँ। हाम्रो नेपालीमा दुइटै प्रसङ्गमा हामी बोल्छौँ। तर कोरियामा चाहिँ तपाईँले यति बेला 꼼꼼히 र 천천히मा छान्नु पर्यो भने एउटै मात्रै छान्न पाउनुहुन्छ, दुइटै लाउन पाउनुहुन्न। र त्यो अवस्था छ, त्यो कन्डिसन छ, त्यो कन्डिसनले गर्दाखेरि यति बेला तपाईँले यो राइट एन्सर वानमा तपाईँ चाहिँ यदि हानिहाल्नु पर्यो भने वान हानेर तपाईँले टूलाई हान्नुपर्ने हुन्छ 천천히। तर किन, अब हामी प्रसङ्ग त्यसलाई उठाउँदैछौँ, ठिक छ। फेरि त्यस्तै यहाँ हेर्नुहोस् है, 계산하는 동안 계산문 भनेको छ, हिसाब गर्ने अवधिमा हिसाब चाहिँ डडडस हेया 합니다 भनेपछि गर्नुपर्छ। भनेपछि हिसाब गर्ने अवधिमा हिसाब चाहिँ डडडस गर्नुपर्छ। अब 천천히 बिस्तारी गर्नुपर्छ, 꼼꼼히 होसियारपूर्वक वा सावधानीपूर्वक गर्नुपर्छ। अब नेपालीमा यहाँ पनि दुइटै मिल्छ, बिस्तारै गर्नुपर्छ, हामी त्यसरी नै बोल्छौँ कोही कोही बेला, र साथसाथै होसियारपूर्वक गर्नुपर्छ है, मिस्टेक नहुने गरी ठ्याक्क होसियार भएर गर्नुपर्छ है, त्यो पनि भन्छौँ। नेपालीमा दुइटै मिले तापनि यहाँ कोरिया व्याकरण अनुसार एउटै मात्रै मिल्छ, त्यो चाहिँ हो फेरि 꼼꼼히, यो 천천히 मिल्दैन। त्यसो भने किन यस्तो भयो त? यो प्रसङ्गमा किन हामीले चाहिँ दुइटै हो नेपालीमा पढ्दा प्रसङ्ग मिले तापनि कोरियामा चाहिँ एउटै मात्रै किन एन्सर भयो त? हो, त्यसलाई चाहिँ बुझ्नको लागि विस्तृत रूपमा अब हामी यसका पुरा डिटेल्समा अध्ययन गर्नेछौँ, ठिक छ। ल सुरु गरौँ डिटेल्स यसको बारेमा। ल ओके, अब हामी चाहिँ यसको डिटेल्स बुझ्नुभन्दा अगाडि म तपाईँलाई सानो जानकारी, हाम्रो चाहिँ जुन हाम्रो फ्री एक्जाम हामीले अनलाइन गर्छौँ चाहिँ त्यो सेट 7 चाहिँ अब हुन लागेको छ। त्यसको लागि पनि प्रिपेरेसन गर्नुहोला र राम्रो गर्नुहोला, किनभने कति स्टुडेन्टहरू भन्नुहुन्छ गाह्रो भयो भन्नुहुन्छ, सायद तपाईँले चाहिँ आफ्नो पढाइलाई निरन्तरता नदिनु भएर पनि त्यो गाह्रो भएको हो कि, त्यही भएर प्र्याक्टिस गर्नुहोस्। अब हामी चाँडै तपाईँ चाहिँ सेट 7लाई पनि हामी दिन आँटेको छौँ अनलाइनमा, त्यो पनि गर्नुहोला भन्दै अब चाहिँ हामी एकचोटि यो 꼼꼼히 र 천천히 यो कतिखेर प्रयोग गर्ने र कस्तो कुरालाई टार्गेट गर्छ र त्यो ठ्याक्क लाग्छ, त्यो कुरालाई अब हामी अगाडि चिन्नेवाला छौँ, बुझ्नेवाला छौँ, ठिक छ। अब मैले अघि भनिहालेँ जुन चाहिँ हाम्रो चाहिँ के छ त, 꼼꼼히 भनेको चाहिँ के हो त? होसियारपूर्वक भन्न मिल्छ, यो यस्तो भएछ होसियारपूर्वक अथवा सावधानीपूर्वक भन्न मिल्यो भने छनछनी भनेको चाहिँ के हो त? बिस्तारै। अब हामीले अघि जुन दुईटा वाक्यमा चाहिँ हामीले दुईटा नेपालीमा पढ्ने मिल्ने पनि तर राइट एन्सर चाहिँ एउटै हुन पुगेको थियो, किन हामीले अर्को लाउन पाएनौँ भन्ने कुरा चाहिँ यहाँ यो जुन डेफिनेसन छ त्यसलाई बुझ्यौँ र त्यसलाई मनन गर्न सक्यौँ भने अवश्य पनि भोलिका दिनमा त्यस्ता कुमकुमी र छनछनीलाई चाहिँ राइट एन्सर हाल्न सक्छौँ। त्यसो भने पहिला हामी कुमकुमीलाई हेरौँ है ल। कुमकुमीलाई के भन्छ भने नि, केही कामहरूलाई ध्यान दिएर उक्त कामलाई है सही तरिकाले गल्ती नहुने गरी वा नबिग्रिने गरी पक्का सही रूपमा नै है अथवा सही रूपमा गर्नै पर्ने खालको काम गरेको वा गर्न लगाएको कुरा गर्दा यो कुमकुमी लाग्छ अरे है। अब यो लाइनबाट तपाईँले के बुझ्नु पर्यो भने नि, काम त काम हो, कुनै पनि काम लगाएको अरूलाई गर्न लगाएको वा आफूले गरेको कुनै पनि काम, त्यो काम गरिसकेपछि त्यसको नतिजा तपाईँको चाहिँ सही आउनु पर्यो, एकुरेट हुनु पर्यो। जस्तै तपाईँले केही काम गर्नुहुन्छ भने त्यसको पछि रिजल्ट आउँदाखेरि त्यो एकदम पक्का हुनु पर्यो, सही हुनु पर्यो र त्यसको रिजल्ट हामीले हतार हतार गर्नुभन्दा वा ढिलो गर्नुभन्दा पनि त्यो गरेको जुन तरिका छ त्यो गरेको तरिकापछि चाहिँ त्यसको कामको सम्पन्न भइसकेपछि त्यो चाहिँ सही आएको छ भने अथवा त्यसले चाहिँ जहिले पनि कुमकुमीले त्यसको रिजल्ट अन्तिममा सही नै आउनुपर्छ, गल्ती हुनु हुँदैन भन्ने कुरालाई जोड दिन्छ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। र यसले कुनै काम गर्दा ध्यान दिनुपर्ने कुरालाई अब भनेपछि तपाईँ केही काम गर्दै हुन्छ, अब तपाईँ हतार पतार अथवा तपाईँ बिस्तारै मन ध्यान गर्ने होइन, के गर्दै हुन्छ त्यो कुरालाई एकदम ध्यान दिने, एकदम म यो गर्दैछु त्यहाँदेखि यो गर्दैछु हो त्यो कुरालाई एकदम ध्यान दिएर हैन, ध्यान दिने कुरालाई जोड दिई उक्त काम नबिग्रिने गरी सही एकुरेट मिल्नु नै पर्छ, मिल्नु नै पर्छ भन्ने कुरालाई प्राथमिकता दिन्छ भनेको छ। भनेपछि कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ कुमकुमी लाउनको लागि त्यो कार्य तपाईँले यदि गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईँले चाहिँ के हो त एकदम ध्यान पनि दिनुपर्ने र ध्यान दिइसकेपछि त्यसको अन्तिमको नतिजा गरिसकेपछि एकदम सही आउनुपर्ने, मिल्नुपर्ने। जस्तै तपाईँले एक्जाम दिनुहुन्छ नि, एक्जाम दिँदाखेरि तपाईँले बिस्तारै गर्ने होइन, तपाईँले सही सबै एन्सर चाहिँ के हो मिलाउने गरी तपाईँले चाहिँ एन्सर दिनुपर्ने र एक्जाम दिनुपर्ने हुन्छ नि त। हो, अन्तिममा तपाईँले त्यो काम गर्दा ध्यान पनि दिनुहुन्छ र त्यसको नतिजा पनि सही तरिकाले आओस् भन्ने तरिकाको तपाईँको आफ्नो व्यक्त तरिकाले कसैलाई भन्नुहुन्छ वा त्यस्तो तरिकाले गर्नुहुन्छ भने त्यसमा कुमकुमी, किनभने हामीले ध्यान पनि दिनु पर्यो र साथसाथै के हो त त्यहाँ चाहिँ अन्तिमको रिजल्ट राम्रो पनि आउनु पर्यो भने जहिले पनि त्यस्ता जुनै पनि काम गर्दा एकदम ध्यान दिनुपर्ने र ध्यान दिएर त्यो कुरालाई सही एकुरेट त्यहाँदेखि नतिजा उपलब्ध गराउनु पर्ने जस्ता कामहरू छन् भने हामीले जहिले पनि कुमकुमी। अनि छनछनीको बारेमा चर्चा गर्दाखेरि के छ भने केही कामहरू गर्दा गति वा चालचलनलाई है जोड दिई सम्पन्न हुने कामहरूको गतिलाई के हो त नियन्त्रण गराउने हिसाबले वा कम गति वा हतार हतार नगरी टाइम लिएर वा आनन्दले काम गर्न लगाएको वा गरेको बेलामा छनछनी लाग्छ अरे। अब हेर्नुहोस् न, प्रसङ्गै अर्कै छ। कस्तो छ भने कुमकुमीले ध्यान दिएर त्यो कुरालाई नबिग्रिने गरी सही नतिजा ल्याउने गरी चाहिँ तपाईँले चाहिँ कुमकुमी प्रयोग गरेर भन्नुपर्दो रहेछ भने यो छनछनीले चाहिँ तपाईँको त्यो कार्य कस्तो गतिको हिसाबले भइरहेको कुरा जुनलाई मध्यनजर गरेर यानि कि चालचलन कस्तो तरिकाले गरेको छ हो त्यो चालचलनलाई नियन्त्रण गर्ने वा गतिलाई नियन्त्रण गर्ने जस्ता कुराहरू यदि त्यो काम चाहिँ सम्पन्न हुँदाखेरि गतिको मार्फत हुन्छ। जस्तै हिँड्नु भनेको गति हो नि त, अथवा ड्राइभिङ गर्नु त्यो गति हो, त्यो गतिलाई चाहिँ नियन्त्रण गर्नुपर्ने जस्ता कुराहरूलाई चाहिँ यदि हामीले भन्नु पर्यो भने त्यति बेला कुमकुमी र छनछनीमा हामीले छनछनी छान्नु पर्दो रहेछ। किनभने त्यति बेला हिँड्दा वा ड्राइभिङ गर्दा उसले ध्यान दिएर गर्नु पर्यो भने ड्राइभिङ कम पार्ने, यानि कि त्यो ड्राइभिङको गति वा हिँड्नेको गतिलाई न्यून बनाउनु पर्छ, अनि मात्रै उसले ती कुरालाई ध्यान दिन सक्छ वा सही गर्न सक्छ। भनेपछि यति बेला गतिलाई हामीले नियन्त्रण गर्नु पर्यो नि त, हो कि होइन? हो, त्यस्ता गतिलाई नियन्त्रण गरेर मात्रै त्यो कुरा चाहिँ हामीले चाहिँ सम्पन्न राम्ररी गर्न सक्छौँ भने त्यति बेला चाहिँ छनछनी लाउनु पर्दो रहेछ। भनेपछि यहाँनिर अर्को बाँकी के छ भने कुनै काम चाहिँ हुँदा गति भई सम्पन्न हुने कामको गति नियन्त्रण गर्ने कुरालाई जोड दिन्छ। मैले अहिले भर्खर भनिहालेँ, कुनै यस्ता कामहरू हुन्छन् जुन कामहरू चाहिँ गर्यो भने त्यसमा चालचलन हुन्छ वा तपाईँको गति हुन्छ र त्यो गतिलाई नियन्त्रण गर्यो भने मात्रै त्यो काम राम्ररी बन्छ भने त्यति बेला ती गतिलाई नियन्त्रण गर भनेर गर्नु पर्यो र त्यो गतिलाई केही सही मात्रामा ढङ्गमा चाहिँ गर भनेर भन्नु पर्यो भने चाहिँ छन्छनी। तर केही कुरालाई चाहिँ ध्यान दिएर त्यसको गति होइन, त्यसको गति तपाईँको चाहिँ कुनै पनि काम गर्दाखेरि गतिलाई निर्भर हुँदैन, त्यसको काम गराइलाई निर्भर रहेर अन्तिममा त्यो काम गरिसकेपछि त्यसको नतिजा चाहिँ सही आउनुपर्छ, एकुरेट हुनुपर्छ भन्ने जस्तो कुरा छ भने कुमकुमी। ठिक छ, बुझ्नुभयो? त्यसो भने केही कुरा काम गरेर त्यसको नतिजा चाहिँ हामीले चाहिँ ध्यान दिएर त्यो कस्तो काम गरियो भन्नाले कुनै काम ध्यान दिएर त्यसको चाहिँ तपाईँको चाहिँ नतिजा सही ल्याउनु पर्यो भने कुमकुमी, कुनै पनि कुराको गतिलाई नियन्त्रण गरेर अनि सही तरिकाले काम गर्नु पर्यो भने चाहिँ छन्छनी। त्यही भएर अब हेर्नुहोस् है, अघि हामीले भने जस्तै हेर्नुहोस् त, खिरी चोम मिकुर निका भनेको थियौँ नि हामीले, यहाँ खरु सेयो भनेको छ, हिँड्नुहोस् भनेको छ। हिँड्नु भनेको गति हो कि होइन? त्यो एउटा चालचलन हो नि त हो। अब उसले त्यो हिँड्ने कुरालाई राम्रो तरिकाले बनाउनु पर्यो भने उसले गति नियन्त्रण गर्नुपर्छ। गति नियन्त्रण गरेपछि न ऊ बिस्तारै हिँड्ने र तपाईँको चाहिँ उसले चाहिँ सेफ्टी हुनसक्छ। हतार हतार गडाम गुडुम गरेर कुदेर त ऊ सेफ्टी हुन सक्दैन। त्यही भएर उसको गतिलाई कम बनाएर मात्रै ऊ सेफ्टी हुन्छ वा ऊ चाहिँ सही तरिकाको त्यो काम सम्पन्न गर्छ भने यति बेला हामीले गतिलाई नियन्त्रण गर्नु परेको छ। अनि गतिलाई नियन्त्रण गर्नु पर्यो भने, किनभने हिँड्नु भनेको त गति हो नि त होइन, तपाईँको चाहिँ त्यो हिँडेपछि भनेको चाहिँ त्यसमा त एउटा स्पिटेसन हुन्छ, तपाईँको स्पिड हुन्छ, ऊ कसरी छिटो हिँड्यो कि ढिलो हिँड्यो कि कस्तो हुन्छ होइन। यदि कोही मान्छे छिटो छिटो हिँड्दैछ भने उसको गति वेग बढी भइरहेछ अनि उसलाई चाहिँ कन्ट्रोल गर्नको लागि अब गति घटाउनु पर्यो, उसको हिँडाइलाई घटाउनु पर्यो भने यति बेला यो हिँड्ने कुरामा गति घट्छ। यानि कि हिँड्दाखेरि अन्तिमको जुन रिजल्ट सही हुनको लागि उसले गति नै कन्ट्रोल गर्नुपर्छ भने त्यति बेला चाहिँ अब हामीले कुमकुमी नलगाएर गतिलाई इफोर्ट दिएको छ, फोकस गरेको छ भने छनछनी लाग्छ। ठिक छ, बुझ्नुभयो? ल अब यहाँ हेर्नुहोस् है 2 नम्बरमा। अब यो 1 नम्बरमा चाहिँ हामीले गतिलाई कन्ट्रोल गरेर हामीले चाहिँ त्यो गतिलाई न्यून बनाएर गऱ्यो भने मात्रै त्यो हिँड्ने काम सफल हुन्थ्यो र हामी गतिलाई कन्ट्रोल गऱ्यौँ, त्यही भएर छनछनी भन्यौँ। किनभने यहाँ होसियार भन्दा पनि हामीले त्यो हिँड्ने गतिलाई चाहिँ कन्ट्रोल गऱ्यौँ भने अझ तपाईँको चाहिँ काम इफेक्टिभ हुन्छ नि त, त्यही भएर हामी यहाँ गतिलाई कन्ट्रोल गऱ्यौँ। तर यहाँ चाहिँ हेर्नुहोस् है, खेसान हानुन थुवान खेसानुन डडडस हेयाम्निदा भनेको छ। अब छनछनी कि कुमकुमी, अब हामी त नेपालीमा दुइटै मिल्छ यहाँ, तर हामीले चाहिँ यहाँ अब यो कन्डिसनलाई हेर्नु पर्यो। यदि हामीले हिसाब गऱ्यौँ भने छिटो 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 हिसाब गऱ्यौँ भने गल्ती हुनसक्छ नि त होइन। अब हामीले त्यो छिटो छिटो गर्ने पर्ने कुरालाई हामीले यदि कन्ट्रोल गर्नु पर्यो भने त्यो गतिलाई भन्दा पनि हामीले चाहिँ होसियार भएर कुन नम्बर मैले अब अहिले एड गर्दैछु, कुनलाई चाहिँ मैले माइनस गर्दैछु, कुनलाई म इन्टु गर्दैछु, त्यो कुरालाई एकदम ध्यान दिएर होसियार भएर अनि त्यो यसको रिजल्ट चाहिँ भोलिको जुन काम गरे हामीले हिसाब गरेको सक्छौँ, त्यो हिसाब गरिसकेपछि एकुरेट हुनुपर्ने, सही हुनुपर्ने, किनभने हामीले मिस्टेक हिसाब गरेर त हुँदैन होइन। जस्तो तपाईँको चाहिँ बिल बनाउनु पऱ्यो भने 3-4 हजारकै हेरफेर भयो भने त हुँदैन, तपाईँले त अन्तिममा त क्लियर हिसाब निकालिदिनुपर्छ हो। त्यसरी कुनै पनि कुराहरू यदि होसियार भएर त्यसको रिजल्ट चाहिँ हामीले सही निकाल्नु पर्यो भने र त्यसको नतिजा चाहिँ सही निकाल्नु पर्यो भने जहिले पनि हामीले कुमकुमी लाउनुपर्छ, छनछनी लाउन मिल्दैन। अनि जहिले पनि यसलाई हामीले छोटकरीमा बुझ्दाखेरि के छ भने नि, यदि त्यो कुरा गति नियन्त्रण भएर यानि गति नियन्त्रण गरेर त्यो काम राम्रो हुन्छ भने छनछनी, अनि हामीले होसियार भएर त्यसको रिजल्ट राम्रो निकाल्छौँ भने जहिले पनि के हो त कुमकुमी। जस्तै यहाँ हिँडेर हिँड्नुहोस् भनेको छ, यति बेला गति कन्ट्रोल गरेर हिँड्ने कुरा राम्रो हुन्छ भने यतालाई छनछनी। यहाँ चाहिँ हाम्रो चाहिँ हिसाब गर्नु भन्ने कुरा छ, हिसाब गर्ने भन्ने कुरा होसियार दिएर त्यो कुरा गर्यो भने राम्रो हुन्छ, त्यही भएर कुमकुमी। ठिक छ, किनभने हामीले छिटो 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 अनि ढिलो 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 अब ढिलो हिसाब गर्यो भन्दैमा त्यो पनि हुँदैन नि त। त्यो हिसाब गर्ने भन्ने कुरा त तपाईँ चाहिँ होसियार भएर गर्दा चाहिँ अझै राम्रो हुन्छ, किनभने ढिलो गर्यो भन्दैमा हामीले चाहिँ जस्तो बिस्तारै गर्यो बिस्तारै गर्यो भन्दैमा त्यो चाहिँ के हो त राइट एन्सर नै हुन्छ भन्ने हुँदैन, तर हामी होसियार भएर त्यो गऱ्यौँ भने चाहिँ राइट एन्सर तपाईँको चाहिँ हिसाब गर्ने कुरा चाहिँ सही हुन्छ नि त। त्यही भएर बिस्तारै गर्यो भने त्यो कुरा कतिको एफेक्टिभ छ, बिस्तारै गर्दाखेरि त्यसको नतिजा सही आउँछ भने छन्छ नि, बिस्तारै गर्दा पनि त्यसको नतिजा चाहिँ सही आउँदैन। किनभने हिसाब गर्ने भने हिसाब गर्दाखेरि बिस्तारै गर्यो भन्दैमा हामीले चाहिँ त्यो हिसाब सही हुन्छ त हुँदैन नि, तर होसियार भएर गर्यो भने त त्यसको नतिजा सही हुन्छ हो। त्यस्तो अवस्थामा चाहिँ कुमकुमी। ठिक छ, बुझ्नुभयो? ल, त्यसो भने यसका केही अलिक केही कुराहरू पनि म तपाईँलाई जानकारी गराउँछु, अनि त्यसमा पनि अझै हामी क्लियर हुन्छौँ, ठिक छ? ल, अब हामी अर्कोमा हेर्छौँ, जुन चाहिँ अब म तपाईँलाई चाहिँ यहाँ अब एउटा दिएको छु। अब हेरौँ, यसलाई पनि तपाईँ ट्राई गर्नुभयो भने बुझ्नुभयो भने ठ्याक्क तपाईँले चाहिँ बुझ्नुभयो भन्ने कुरा है त। ल, 올바른 것을 찾으려면 सही कुरा खोज्ने हो भने, सही कुरा खोज्ने हो भने जस्तै तपाईँले सही कुरा पत्ता लगाउने हो भने, जस्तो केही कुरा पत्ता लगाउने हो भने वा खोज्ने वा पत्ता लगाउने हो भने 꼼꼼히 천천히 के हो त 조사하세요 भनेको छ। अनुसन्धान गर्नु है, यो के हो त अनुसन्धान गर्नु है, यो चाहिँ अनुसन्धान गर्नुहोस् भनेको छ। अनुसन्धान गर्नुहोस्। अब अनुसन्धान गर्नु भनेको तपाईँको केही कुराको इन्भेस्टिगेसन गर्ने भनेपछि तपाईँ चाहिँ यदि केही कुरा तपाईँले चाहिँ पत्ता लगाउनु छ, जस्तै कुनै रुममा केही भएको रहेछ, ल चोरी डकैती अथवा कुनै अपराध घट्यो वा समथिङ केही भयो, अनि त्यसमा केही अनुसन्धान गर्नु पर्यो र मेन आधार खोज्नु पर्यो भने अब हामीले त्यो बिस्तारी गर्दा त्यो नतिजा राम्रो पाउँछौँ कि होसियारपूर्वक एक एक कुरालाई केलाउँदै केलाउँदै केलाउँदै, यानि कि यहाँ त्यहाँ कस्तो छ के छ भनेर ध्यान दिँदै गऱ्यो भने त्यसको सही नतिजा आउँछ। त्यसमा अब भर पर्यो। अब तपाईँले आफै सम्झिनुहोस् त, बिस्तारी बिस्तारी यस्तो बिस्तारी बिस्तारी काम गर्दाखेरि सही नतिजा आउँछ कि होसियार गरेर ध्यान दिएर एउटा एउटा कुरालाई पोइन्ट पोइन्टलाई कुरालाई ध्यान दिएर हामीले सही नतिजा आउँछ? ल आफै विचार गर्नुहोस् त, पक्कै पनि बिस्तारी गरेर त सही नतिजा आउँछ भन्ने कमै चान्सेस हुन्छ। तर होसियार भएर ठ्याक्क त्यसलाई चाहिँ राम्ररी एउटा एउटा पोइन्टलाई होसियार गर्दै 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 काम गरियो भने चाहिँ त्यसको सही नतिजा आउने धेरै चान्सेस हुन्छ। त्यही भएर यति बेला यो काम जुन छ यसलाई चाहिँ होसियारपूर्वक एउटा एउटा पोइन्टलाई केलाएर अनुसन्धान गर्नुहोस् भन्नुपर्छ। त्यही भएर यति बेला चाहिँ गतिलाई भन्दा पनि त्यो काम चाहिँ होसियारपूर्वक गर्नुपर्ने अवस्था र अन्तिममा सही नतिजा आउने जस्तो कुराहरू छन्। यहाँ गतिलाई भन्दा पनि होसियार हुने कुरालाई ध्यान दिन्छ र अन्तिममा, किनभने अनुसन्धान गर्यो भने त सही नतिजा नै निकाल्नु पर्यो नि त, गलत नतिजा त निकालेर भएन। एउटाले अपराध गरेछ अनि अर्कोलाई अपराध गर्यो भनेर चाहिँ म फसाउनु त मिल्दैन। सही अपराधीलाई पत्ता लगाउनु पर्यो भने त सही तरिकाले नै तपाईँको चाहिँ अन्तिममा रिजल्ट निकाल्नु पर्यो नि त। हो यसरी अन्तिममा सही एकुरेट नतिजा नै निकाल्ने गरी हामीले काम गर्नुपर्छ भने चाहिँ होसियार हुनुपर्छ, बिस्तारी होइन। त्यही भएर यति बेला राइट एन्सर 꼼꼼히, यो चाहिँ मिलेन। अब फेरि 운전한 경험이 के हो त 많지 않기 때문에 रहेछ। ड्राइभिङ गरेको अनुभव चाहिँ धेरै नभएकोले डडडस 운전했어요, डडडस ड्राइभिङ गरेँ भनेको छ। अब ड्राइभिङ गर्दाखेरि तपाईँको गति हुन्छ कि हुँदैन त्यो पहिला बुझ्नुपर्छ। किनभने तपाईँले ड्राइभिङ गर्यो भने त्यो त गति हुन्छ, त्यसमा त स्पिडनेस हुन्छ र त्यहाँभित्रका त्यस्ता स्पिडनेसलाई चाहिँ तपाईँले चाहिँ के हो त कन्ट्रोल गर्नु पर्यो भने, यानि कि गतिलाई कन्ट्रोल गर्नुपर्ने जस्ता कुराहरू छ भने चाहिँ जहिले पनि हामीले छनछनी लाउनुपर्छ, 꼼꼼히 लाउनु मिल्दैन। किनभने अब उसको ड्राइभिङ गर्ने अनुभव थिएन, अब उसलाई चाहिँ बा केही हुन्छ कि भनेर चाहिँ अलिक सेफ्टी तरिकाले चाहिँ उसले चाहिँ ड्राइभिङ गर्नको लागि त उसले गति नै घटाउनु पर्यो नि त, होइन? जबसम्म उसले गति घटाउँदैन तबसम्म त ऊ अनसेफ्टी नै हुन्छ। त्यही भएर ऊ सेफ्टी हुनको लागि उसले गतिलाई नियन्त्रण गर्नुपर्छ भने त्यति बेला 꼼꼼히 भन्दा पनि 천천히 हो है। होसियारपूर्वक हामीले नेपालीमा भन्छौँ, तर कोरियामा चाहिँ त्यो ड्राइभिङलाई चाहिँ सेफ्टी तरिकाले गर्नुको लागि गर्नु पर्यो भने उसले सावधानी भन्दा पनि पहिला उसको स्पिडलाई घटाउनुपर्छ, गतिलाई घटाउनुपर्छ भने गतिलाई घटाएपछि मात्रै त्यो कुरा राम्रो हुन्छ भने चाहिँ फेरि छनछनी। त्यही भएर यति बेला छनछनी हुन्छ नि सही भन्नुपर्छ, किनभने यहाँ गतिलाई जोड दिइरहेको छ। त्यही भएर छनछनी यो चाहिँ 꼼꼼히 भएन। यो कुरा चाहिँ मेन गति र तपाईँको होसियार भएर काम गरेर त्यसको सही नतिजा निकाल्नेमा ठ्याक्कै हुन्छ। यो चाहिँ ठ्याक्कै त्यसमै लाग्यो। जतिसुकै जेसुकै भए पनि ड्राइभिङ गर्दा गति नै हुन्छ, हिँड्दा गति नै हुन्छ। अनि अनुसन्धान, छङ्गमादा, वाङ्गिनादा अथवा त्यस्ता कुनै पनि कुरा एकदम गर्दाखेरि त्यसको नतिजा सही उत्तर नतिजा हुनैपर्छ भने त्यसमा होसियार हुनुपर्छ। जस्तै हिसाब गर्दा हामीले होसियार भएरै गर्नुपर्छ, किनभने त्यहाँ नम्बरहरू मिस्टेक हुनसक्छ। अनुसन्धान गर्दा कुनै पनि कुरा छुट्यो भने हामीले सही नतिजा पाउन नसक्ने पनि अवस्था हुन्छ। त्यही भएर त्यसमा हामीले 꼼꼼히 नै लाउँछौँ। तर फेरि कुनै यस्ता क्रियाहरू छन् जुनमा चाहिँ फेरि हामीले कोही कोही बेला होसियार भएर पनि काम गर्नुपर्छ, कोही कोही बेला त्यसको गति पनि फेरि घटाएर काम गर्नुपर्छ। त्यस्तो काममा चाहिँ फेरि हामीले चाहिँ कोही कोही बेला दुइटै प्रयोग पनि गर्न मिल्छ, जसमा चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। ठिक छ, हेर्नुहोस् है, तर कहिलेकाहीँ यस्ता क्रियाहरू पनि हुन्छन् जसमा गति पनि नियन्त्रण गर्नुपर्ने हुन्छ वा नबिग्रिने तरिकाले सही रूपमा सम्पन्न पनि गर्नुपर्ने हुन्छ भने चाहिँ दुवै लगाई अवस्था अनुसार अर्थ दिन सकिन्छ भनेको छ। फोगी हेर्नुहोस् है, यहाँ नि तपाईँको उन्जन हादामा नि तपाईँको गति नै कन्ट्रोल गरेपछि मात्रै तपाईँ चाहिँ सेफ्टी बन्न सकिन्छ, त्यही भएर त्यहाँ छनछनी नै मात्रै लाग्छ। अनि यहाँ छोसा हादा छ नि, छोसा हादामा तपाईँ चाहिँ गतिभन्दा पनि तपाईँ चाहिँ होसियार भएर मात्रै त्यो कुरा चाहिँ राम्ररी इफेक्टिभ पाउन सक्नुहुन्छ, त्यसमा त्यही भएर कुमकुमी नै लाग्छ। तर कुनै यस्ता कुराहरू हुन्छन् जसमा चाहिँ तपाईँ चाहिँ कोही बेला होसियार पनि हुनुपर्छ अनि कोही बेला गति पनि घटाउनुपर्छ। जस्तै हेर्नुहोस् है, कुमकुमी इरासे हो पनि भन्न मिल्छ, किनभने सावधानीपूर्वक पनि काम गर्नुपर्छ नि, कोही बेला चोट लाग्न सक्ला, के होला इत्यादि होला, हो हामी होसियार भएर पनि काम गर्नुपर्छ। अनि छनछनी इरासे भनेको छ, बिस्तारै पनि काम गर्नुपर्छ, किनभने कोही बेला ड्याड्याड्याड्या यत्तिकै छिटो काम गऱ्यो भने त्यो काम तपाईँको बिग्रिन पनि सक्छ हैन। त्यही भएर हामीले यो इरासे र यो तपाईँको चाहिँ इरादा अथवा अरू पनि छन्, हो त्यस्तोमा चाहिँ डाइरेक्ट हामीले लगायो भने कुमकुमी लाउन मिल्छ, छनछनी लाउन मिल्छ। जस्तै अर्को हेर्नुहोस् है, कुमकुमी इल्गुसे हो, होसियारपूर्वक पढ्नुहोस्, मिस्टेक हुनसक्छ है, होसियारपूर्वक पढ्नुहोस् भन्न पनि पाइयो। छनछनी इल्गुसे हो, तपाईँले त पढेको मैले केही बुझिनँ हौ, बिस्तारै पढ्नुहोस्, किनभने उसले गति फास्ट पढिरहेछ भने उसको गति भइरहेछ नि त, हो त्यो गतिमा चाहिँ के हो त, उसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर, तपाईँको जुन स्पिडनेस छ त्यसलाई कन्ट्रोल गर भन्यो भने छनछनी पनि भन्न सक्छौँ, मिस्टेक नहुने गरेर पढ है भन्यो भने त्यहाँ कुमकुमी पनि भन्न सक्छौँ। त्यही भएर यो इक्ता अरू अरू जस्तो तपाईँको चाहिँ इरादामा चाहिँ दुइटै कुरा हुनसक्छ, त्यही भएर हामीले चाहिँ यस्तो बेलामा डाइरेक्ट हामीले चाहिँ कुमकुमी र छनछनी लाउन सक्छौँ यस्तो अवस्थामा। तर यस्तो अवस्थामा चाहिँ तपाईँको क्वेसन सोधिएको हुँदैन। यदि इक्ता अथवा इरादामा जस्तोमा तपाईँ चाहिँ कुमकुमी र छनछनी छान्नु पऱ्यो भने चाहिँ त्यहाँ सिचुएसन यानि कि त्यो खण्ड यानि कि त्यो तपाईँको चाहिँ लाग्ने अवस्थालाई चाहिँ स्पष्ट खुलाइदिएको हुन्छ, अनि त्यो कारणलाई चाहिँ हामीले बुझेर अनि कुमकुमी कि छनछनी लाउने फेरि हामीले छान्नुपर्ने अवस्था आउँछ। तर डाइरेक्ट यसरी इल्गुसे अनि के छान्ने भनेर दुईवटा राखिदिएको हुँदैन, इल्गुसे मात्रै लेखेर अनि के छान्ने भनेर हुँदैन, किनभने त्यति बेला दुइटै लाग्न सक्छ। तर पहिल्यै अवस्था उसले क्लियर गरिदिएको छ भने चाहिँ फेरि हामीले कुमकुमी र छनछनी मध्येमा एउटा लाउनुपर्छ। जस्तै हेर्नुहोस् है, सिल्सु हाजी आन्दोरक, गल्ती नहुने गरी इल्गुसे अरे। अब उसले अवस्था यहाँ अगाडि बनाइदिइसक्यो, गल्ती नहुने गरी, र मैले अगाडि नै भनिसकेको छु कुनै पनि कुरा गल्ती नहुने गरी हामीले गर्नु पर्यो, फिक्स हुनै पर्यो, एकुरेट तरिकाले मिलाउने तरिकाले गर्नु पर्यो भने त्यहाँ हामीले स्पिडलाई कन्ट्रोल भन्नुभन्दा पनि होसियार भएर गर्नु चाहिँ जरुरी हुन्छ, किनभने एकदम ध्यान दिनुपर्छ त्यो कुरालाई, अनि मात्रै गल्ती नहुने धेरै चान्स हुन्छ। त्यही भएर यहाँ गल्ती नहुने गरी भनेपछि त अब हामी स्पिड कम भन्नुभन्दा पनि केलाई गर्यो त हामीले चाहिँ होसियारलाई ज्यादा जोड दिन्छ भने अब यति बेला छनछनी होइन कुमकुमी लाउनुपर्छ। त्यही भएर कुमकुमी इल्गुसे हो। अब यहाँ हेर्नुहोस् है, पाल्ली इल्गुम्यन भनेको छ, छिट्टो पढ्नुभयो भने के हो त, पाल्ली इल्गुम्यन छिटो पढ्नुभयो भने इहे हाजी मोथानिका, छिटो पढ्नुभयो भने बुझ्न नसकिने भएकोले डडडस इल्गुसे हो। अब हेर्नुहोस् त, यहाँ त झन् स्पष्ट यहाँ खण्डन नै गरिदिएको छ। छिटो छिटो पढ्नुभयो भने, अब छिटो छिटो पढ्नुभयो भने के हो त, त्यसको मतलब त उसले गति बढाएको छ नि त, पढाइ कस्तो त स्पिडली गएको छ। छिटो छिटो पढ्नुभयो भने म केही पनि बुझ्दिनँ त भन्ने जस्तो भन्छ। अब यति बेला चाहिँ यो जुन छिटो पढ्ने कुरा छ त्यसलाई कन्ट्रोल गर भन्नु खोजेको छ। यति बेला त्यो बुझ्नको लागि बिस्तारै पढ भनेर कन्ट्रोल गर भने चाहिँ केलाई कन्ट्रोल, अब त्यो स्पिडलाई कन्ट्रोल गर्नको लागि त उसले गति कम पार्नु पर्यो। यहाँ होसियार हुनुभन्दा पनि गतिलाई कन्ट्रोल गर्नु पर्यो भने अब गतिलाई कन्ट्रोल गर्नु पर्यो भने यति बेला कुमकुमी होइन, के हो त, छनछनी हो। यसरी अब तपाईँले ध्यान दिनु पर्यो, जहिले पनि ध्यान दिनुपर्ने कुरा यही हो। कुमकुमी र छनछनीमा यही कुरा ध्यान दिनु पर्यो। यदि त्यो कुरा गतिलाई कन्ट्रोल गरेर यानि कि बिस्तारी गरेर त्यो काम प्रभावकारी हुन्छ भने छनछनी, तर बिस्तारी गरेर भन्दा पनि होसियार भएर त्यो काम गर्नुपर्छ र त्यो काममा सही नतिजा आउँछ, एकुरेट नतिजा आउँछ, यानि कि गलत हुँदैन भने त्यति बेला चाहिँ कुमकुमी। ठिक छ, बुझ्नुभयो पक्कै पनि। अब चाहिँ यहाँबाट तपाईँले केही ज्ञान पाउनुभयो होला भन्ने आशा गरेको छु। यदि बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला अथवा मसँग फेसबुकमा डाइरेक्ट जोड्नु भएको छ भने त्यहाँ पनि तपाईँले मलाई सोद्धा हुन्छ। तर मलाई आशा छ यहाँबाट बुझ्नुभयो होला। जहिले पनि याद गर्नुहोस्, कुनै पनि गतिलाई कन्ट्रोल गर्नुपर्छ भने छनछनी, तर त्यहाँ गतिलाई भन्दा पनि होसियार भएर गर्नुपर्ने जस्ता कुराहरू छन् भने कुमकुमी। ठिक छ, ल।
यति भन्दै हनुमान थासी तपाईँले चाहिँ कस्तो लाग्यो कमेन्ट्स पनि गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला र थप यस्ता कुराहरू अझै तपाईँलाई थाहा छ र बुझ्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला। सक्दो म तपाईँलाई चाहिँ टाइम मिलाएर सहयोग गर्नेछु, किनभने हामी सबैजना मिलेर हाम्रो जुन कोरिया जाने सपना छ त्यसलाई साकार गर्नु छ, ठिक छ। ल यति भन्दै हनुमान थासी भन्दै खामसामनिदा थासी पप्सिदा 안녕।